जुन आफूले गरेको कर्म जुन हुन्छ त्यो कर्मलाई शुद्धता ल्याउनु नै धर्म हो।
सर, हामी मन्दिर, मस्जिद, गुरुद्वारा होइन, अब हामी चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ जुन जान्छौँ नि त्यो जानु जरुरी छैन सर।
हजुर,
त्यसो जे हामी कर्म गर्छौँ त्यसैमा फोकस गऱ्यौँ त्यही धर्म भयो।
अब जस्तै मनः अस्थिर इति स्थिर इति मन्दिर भनेर भन्छ।
हजुर सर।
जहाँ जस्तै हामीलाई मन कहीँ अस्थिर भयो अर्थात् मनमा केही विचलनता भयो, कतै त्यस्तो खालको पीडा भयो भने जुन हामी पथ र पन्थमा चल्दछौँ, चाहे विभिन्न पथ र पन्थमा हिन्दू, मुस्लिम, इसाई अर्थात् भनौँ न हजुरको विभिन्न हाम्रा हाँगाहरू जुन रहेका छौँ, ती हाँगाहरूमध्येमा अब हाम्रो संस्कार र संस्कृतिले जुन हामीलाई हाँगामा लिएर गएको छ त्यसमा जानु त्यति अपरिहार्य त होइन नै, तर पनि जस्तै मानौँ हामी बिहान घुम्दै घुम्दै गयौँ भने एउटा मर्निङ वाक पनि भयो, मन्दिरको दर्शन पनि गरियो।
हजुर। हजुर। भनेपछि सर मन्दिर, मस्जिद, गुम्बा, गुरुद्वाराहरू जानु जरुरी होइन। मन सफा भयो भने धर्म भयो, आफ्नो कर्म सफा भयो भने धर्म भयो सर।
त्यो एकदम परिपक्व कुरा हो। पहिला तपाईँ हामीले हामीलाई आफूलाई सुधार गर्नुपर्ने हुन्छ। यदि मानव भइसकेपछि मनमा कलुषित विचार र मनमा चाहिँ अपवित्रता लिएर त्रिपुण्ड धारणा गरेर मठ मन्दिर गएर शङ्ख घण्ट मात्रै बजाएर त्यसलाई धर्मको रूप मानिँदैन।
भनेपछि धर्म भन्नाले चाहिँ सर जुन आफ्नो कर्म गर्ने, अहिले त सर हजुरले मान्छेहरू धेरै भेट्नुभयो भने ढाँट कुरा गर्ने मान्छे धेरै भेट्नुहुन्छ सर।
हजुर।
तरकारी किन्न जाँदा ढाँट कुरा गरेर भेट्नुहुन्छ, फलफुल किन्न जाँदा ढाँट कुरा गरेर भेट्नुहुन्छ, चामल किन्न जाँदा भेट्नुहुन्छ, अफिसमा जाँदाखेरि पनि ढाँट कुरा गर्ने, छल्ने। म चाहिँ उहाँहरूले धर्म गरिरहेको सबै पापीहरू हो सर, त जसले ढाँट कुरा गरिराख्नु भएको हुन्छ के भनिन्छ सर हाम्रो धर्मको हिसाबले?
अब यस्तो छ, भनौँ न त्यो सायद व्यापारको धर्म हुन सक्ला त्यो त त्यो चाहिँ पक्कै नहुन पनि सक्छ।
हजुर सर। त ढाँट कुरा गर्नु त व्यापारी धर्म हुन्छ र सर?
जस्तै एउटा उदाहरण म यहाँलाई टक्राउँछु।
हजुर सर।
व्यापारीहरूमा विशेष गरेर अहिले हाम्रो अब कसैलाई व्यक्तिगत रूपमा हामीले आक्षेप लाउन खोजेको त होइन, मारवाडीहरूले दिनभरि व्यापार गरे, गाईखानी हजुर भनेर व्यापार गरे, मेरो चाहिँ यो परेको 100 रुपियाँ भने उनीहरूले 110मा बेचे, आखिर चिज चाहिँ 50को हुनसक्छ।
हजुर। हजुर। हजुर।
अनि भोलिपल्ट गएर चाहिँ केरा गाईलाई खुवाएर त्यो हिजो बोलेको चिज चाहिँ मुक्ति होस् भनेर पनि मान्छेले गरेको हामीले पाउँछौँ होइन।
हजुर। हजुर सर।
अब त्यो हो हजुर हो।
अनि उहाँहरू मन्दिर जानुहुन्छ फेरि, पशुपति जानेदेखि लिएर होइन सर, विभिन्न ठाउँमा चाहिँ धाउनुहुन्छ फेरि उहाँहरू।
अब एउटा वर्ग विशेषलाई इङ्गित गर्दाखेरि कहिलेकाहीँ त्यस्ता परिस्थिति हुन सक्छन्।
हजुर। हजुर।
झुटो बोल्नु नै त्यो पापै हो नि त होइन।
हजुर, एकदमै।
हाम्रो नीतिशास्त्र धर्मशास्त्रहरूले व्याख्या गरे अनुसार आफ्नो कर्ममा निष्ठापूर्वक, जस्तै भगवान् श्रीकृष्णले भन्नुहुन्छ, तिमीले जति कमाऊ मानव, तिमीले 1 लाख रुपियाँ फाइदा गर्यौ भने दशांश गरिब दीनहीन दुखीहरूको लागि तिमीले असहायहरूलाई दान गर।
हजुर। हजुर। अहिले कर तिर्ने भने जस्तै हो सर त्यसो भए।
हो, त्यो कर हो।
हजुर।
करमा जस्तै कस्तो थियो भन्नुहुन्थ्यो भने उतिखेरको समयमा पनि भगवान् श्रीकृष्ण पुतनालाई वध गर्नलाई 3 दिनमा जाँदाखेरि पनि वसुदेवले राजा कंसलाई कर तिरेर आउनुभएको थियो।
हजुर सर। हजुर।
त्यसले राज्य सञ्चालनको लागि चाहिँ सजिलो हुने भएको हुनाले व्यक्ति सञ्चालन अर्थात् परिवार सञ्चालनको लागि चाहिँ त्यसको चाहिँ दान गर्नु नै त्यो उचित उपयोगिताको पक्ष हो। त्यसलाई चाहिँ हामीले कमाएको चिजको शुद्धता हुन्छ, शुद्ध गर्नको लागि पनि त्यो चाहियो। जस्तै यहाँले जागिर खानुभयो, लामो समयसम्म ब्याङ्कमा खानुभयो, त्यहाँ चाहिँ ट्याक्स तिर्नुभयो, भ्याट तिर्नुभयो, गभर्मेन्टलाई तिर्नुभयो, इन्कम ट्याक्स तिर्नुभयो, सारा सम्पूर्ण तिर्नुभयो, प्लस अनि कमाएको चिज पनि यहाँले जस्तै दशांश रूपमा कतिपय भनौँ न अब जस्तै बाढी आउँछ, पहिरो आउँछ, भूकम्प लाग्छ,
हजुर। हजुर। भ्याट त तिरेर हामी इन्कम ट्याक्स तिर्नु पर्थ्यो सर। हामी त एकदमै भाग्यमानी सर, हामी त 35-36% ट्याक्स तिर्नु पर्थ्यो सर। हामी एकदमै भाग्यमानी, नेपाल जस्तो गरिब देशमा त्यति ट्याक्स तिर्न पाउनु भने पनि त भाग्यको कुरा हो त सर, होइन?
हो एकदम हो हजुर हो। त्यो नै हजुर त्यस विषयमा बसेर गर्नु नै त्यसलाई एउटा धर्मको प्रतीकको रूपमा मान्यो। मठ मन्दिर जानु त पर्छ, किनभने अघि व्याख्या गरे जस्तै त्यसले हामीलाई कल्चरलाई डेभलप गर्छ।
মানে जो मान्छेलाई हामी सम्मान गर्छौँ उहाँबाट प्रेरणा लिनलाई चाहिँ मन्दिर जाने हो त सर त्यसो भए?
हाम्रो हो प्रेरणाको क्रम पनि भयो। र अनि प्लस के छ भन्नुहुन्छ भने जस्तै भगवान्ले पनि म लेप्या लेख्या अर्थात् मूर्तिमा अर्थात् म लेखेको चिजहरूमा पनि मेरो केही नदीमा, खोलामा अर्थात् छहरामा अर्थात् रुख वृक्षहरूमा अर्थात् म हिमालयमा या गाईमा, ब्राह्मणमा, वेदमा, यो सम्पूर्ण ती मेरा अंशहरू चाहिँ रहनेछन् है। यदि मलाई तिमीहरूले पाउनु छ भने त्यस्तो त्यस्तो ठाउँमा गएर पनि शुद्ध पवित्र आत्माले साधना र आराधना गर्यो भने तिमीहरूले मलाई पनि प्राप्त गर्न सक्छौ है भनेर पनि भन्नुभएको छ।